च्याप्टर 26 को 정보मा छ 한국의 식사 예절 र यसको अर्थ हुन्छ 한국 भनेको कोरिया भयो, 한국의 कोरियाको, अनि 식사 भनेको भोजन अथवा खाना खानु, अनि 예절 भनेको संस्कार अथवा शिष्टता, कोरियाको खाना खाने संस्कार अथवा शिष्टता। र यहाँ चित्र पनि देखिरहनु भएको छ। अब यो 정보ले भन्न खोजेको मेन कुरा त यो कोरियामा खाना खाने बेलामा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ यहाँ देखाउन खोजेको छ। चित्रलाई राम्रोसँग हेर्नुहोस्, तलको पढ्नुहोस् अनि चित्र हेर्नुभयो भने चाहिँ यसलाई राम्रोसँग बुझ्नुहुन्छ। पहिलो प्याराग्राफमा छ अनु नारायणा कुनै पनि देशमा 식사 할때 खाना खाने बेलामा 지켜야 하는 पालना गर्नुपर्ने 예절이 있습니다 संस्कार हुन्छन्। 한국도 कोरियामा पनि 예외는 아닙니다 यो बाहेक फरक छैन। 식사를 위해 खाना खानको लागि 식탁이나 खाना खाने टेबल अथवा 밥상에 भात खाने टेबलमा 앉을 때 बस्ने बेलामा 어른이 ठुला बडालाई 중앙에 मध्यभाग है, मध्यभाग अथवा बिचको 좋은 자리에 राम्रो सिटमा 앉을 수 있도록 बस्न सक्ने गरी अथवा बस्ने गरी 배려합니다 ख्याल गर्नुपर्छ। 식사를 시작할 때는 खाना खान सुरु गर्ने बेलामा 어른이 ठुला बडाले 먼저 पहिले 수저 सुतगाराक र छतगाराक है, सुज भनेको सुतगाराक र छतगाराको छोटो रूप, चम्चा र चपस्टिकलाई 둔 다음에 उठाएपछि 아랫사람이 साना मान्छेले 수저를 चम्चा र चपस्टिकलाई 들고 उठाएर 어른이 ठुला बडाले 먼저 식사를 시작한 다음에 भनेको ठुला बडाले 먼저 पहिले 식사를 खानालाई अथवा खाना खानलाई 시작한 다음에 सुरु गरेपछि त्यो पछि मात्रै 아랫사람이 साना मान्छेहरूले चाहिँ 먹기 시작합니다 साना मान्छेहरूले खान सुरु गर्छन्। 혹시 सायद 식사를 खाना अथवा खाना खाएर 먼저 पहिले 마저도 सके तापनि 어른이 भनेको ठुला मान्छेले 식사를 끝내기 전까지는 भनेको खाना खाएर सके तापनि ठुला मान्छेहरूले चाहिँ खाना सक्नु अघिसम्म के खाना खाएर सक्नु अघिसम्म चाहिँ 자리에서 일어나지 않습니다 सिटबाट उठ्नु हुँदैन भनेर भनेको छ। र म अब सर नेपालीमा बुझाउँछु, हेर्नुहोस् है। पहिला एक कुन्टा नेपालीमा प्याराग्राफ के अरे वाक्य पढ्दै बुझाउँछु। कुनै पनि देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने संस्कारहरू हुन्छन्। अब यो सबै देशमा कसैमा पलेटी कसेर बस्नु पर्ला, कसैमा कुनै देशमा भुइँमा बसेर खाने संस्कार होला। हरेक देशमा चाहिँ खाना खाने बेलामा पालना गर्नुपर्ने विभिन्न संस्कार हुन्छन्। त्यही अनुसार कोरियामा पनि यो बाहेक फरक छैन। भन्नुको अर्थ सबै देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने संस्कार हुन्छन् र त्यसै गरी कोरियामा पनि विभिन्न प्रकारका संस्कार छन् भनेर भन्न खोजेको हो। खाना खानको लागि खाना खाने टेबल अथवा भात खाने टेबलमा बस्ने बेलामा कोरियामा है, खाना खानको लागि खाना खाने टेबल अथवा भात खाने टेबलमा बस्ने बेलामा ठुला बडालाई मध्य भाग अथवा बिचको राम्रो सिटमा बस्ने गरी ख्याल गर्नुपर्छ। भन्नुको अर्थ खाना खाने बेलामा चाहिँ त्यो खाना खाने टेबल अथवा भात खाने टेबलमा बसिसकेपछि अथवा बस्ने बेलामा चाहिँ पहिले प्राथमिकता कसलाई दिनु पर्यो, ठुला बडालाई चाहिँ राम्रोसँग राख्नु पर्यो बिचको भागमा। अनि खाना खान सुरु गर्ने बेलामा है, ल अब खाना आयो र खाना खान सुरु गर्ने बेलामा चाहिँ पहिला ठुला बडाले चाहिँ चपस्टिक र चम्चा समाएपछि मात्रै हामीले चपस्टिक र चम्चा समाउन पाइयो है। पहिला ठुला बडाले चाहिँ त्यो चपस्टिक अथवा चम्चालाई समाउनु पर्यो, उठाउनु पर्यो, त्यस पछाडि बल्ल अब साना मान्छेले चाहिँ उठाएर खान सक्ने भए। अब त्यस पछाडि पनि यो त उठाउने कुरा मात्रै रह्यो, त्यस पछाडि चाहिँ ठुला बडाले खान सुरु गरिसकेपछि, ठुला बडाले चपस्टिक उठाए अनि खान सुरु गरेपछि मात्रै साना मान्छेहरूले खान सुरु गर्छन् है। खाना चाहिँ ठुलाले खान सुरु गरेपछि ल अब म पनि खान्छु है भन्ने तरिकाले खान सुरु गर्छन्। र हामीहरूले अब खाना खाइसकियो ठुला मान्छेसँग बसेर होइन, त्यो बेला चाहिँ खाना पहिले सके पनि, खाना खाएर हामीले पहिले सकियो भने पनि ठुला मान्छेले खाना सक्नु अघिसम्म सिटबाट उठ्नु हुँदैन। अब हामीले त खाना खाएर सकियो, तर हामीसँगै बसेको अर्को ठुलो हामीभन्दा ठुलो मान्छेले खाना खाएर सक्नुभएको छैन भने उहाँले नसकुन्जेलसम्म हामीहरू पहिला खाएँ भनेर फ्याट्टै सिटबाट उठ्नु भएन भन्ने अर्थ चाहिँ यो प्याराग्राफबाट बुझ्न सकिन्छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ 식사 할 때는 खाना खाने बेलामा 포크 와 나이프, फोर्क भनेको चाहिँ फोर्क भन्न खोजेको काँटा चम्चा, वा अथवा नाइफु भनेको चक्कुको थेसिन सट्टामा सुतगाराक्वा छतगारागुल सायङ हानन्दे, चम्चा अथवा चपस्टिकको प्रयोग गरिन्छ। सुतगाराकुरोनुन चम्चाले फापग्वा खुगुल मग्गो भनेको भात र झोल खाइन्छ अथवा खाएर छतगाराकुरोनुन चपस्टिकले चाहिँ के गरिन्छ? फानछानुल मक्सुम्निदा, साइड डिस खाइन्छ। खुरना तर आजभोलि चाहिँ योजुमुन आजभोलि चाहिँ फाप्दो भात पनि छतगाराकुरो मङ्नुन अब चपस्टिकले खाने मान्छेहरू चाहिँ सारामदुरी मानिसहरू चाहिँ मानाजसुम्निदा, यो याद गर्नुहोस्, मानाजसुम्निदा भनेको धेरै हुँदै गइरहेको छन् भन्न खोजेको है। त्यस्तै सुतगाराग्वा चम्चा र छतगारागुन चपस्टिक चाहिँ अथवा त्यो चपस्टिक चाहिँ थोङ्सी भनेको चाहिँ एउटै समयमा है, एउटै समयमा थुल्जी माराया हाम्या भनेको एउटै समयमा उचाल्नु हुँदैन। फाफकुरुत इना भातको कचौरा अथवा खुखुरुतुल झोलको कचौरालाई सोनुरो थुल्गो मगुमेन हातले अथवा हातद्वारा उठाएर खायो भने आन्दोइप्निदा हुँदैन। फोथोङ प्राय फापग्वा खुगुन प्राय भात र झोल चाहिँ यो खेइन फेल्लो भनेको व्यक्ति अनुसार भनेको व्यक्ति व्यक्तिले आफ्नो आफ्नो थालमा हालेर आफ्नो आफ्नो प्लेटमा खान सक्ने भए भन्न खोजेको है। व्यक्तिगत रूपमा मगजिमान खाए तापनि फान्छानुन साइड डिस चाहिँ हाम्के नानुवा मक्सुम्निदा सँगै, हाम्के भनेको सँगै, नानुदा बाँड्नु, नानुवा मक्सुम्निदा भनेको बाँडेर खाइन्छ। एजन एनुन भनेको विगतमा चाहिँ, एजन भनेको विगत, विगतमा चाहिँ चिगेना चिमुल भनेको ग्रेभी अथवा स्टिम गरेकोलाई यर सारामी धेरै मान्छेले हाम्के सँगै मगिदो हेज्जिमान खाए तापनि योजुमुन आजभोलि चाहिँ खेइन छप्सिरो भनेको व्यक्तिगत प्लेट के, व्यक्तिगत रूपमा प्लेटमा छप्सिए प्लेटमा तरस भनेको प्लेटमा राखेर अथवा खनाएर मग्नुन खाने सारामी मान्सुम्निदा खाने मान्छेहरू धेरै छन् भनेर यसलाई पनि सर भन्छु म नेपालीमा। अब खाना खाने बेलामा चाहिँ काँटा अथवा चक्कुको सट्टामा चाहिँ चम्चा र चपस्टिकको प्रयोग गरिने रहेछ कोरियामा हैन। अब चम्चाले चाहिँ भात र झोल खाइने रहेछ र चपस्टिकले चाहिँ साइड डिस फान्छान भनेर भनिन्छ त्यसलाई खाइने रहेछ। तर आजभोलि चाहिँ कोरियामा भात पनि चपस्टिकले खाने मान्छेहरू चाहिँ बढ्दै गइरहेका छन् अथवा धेरै हुँदै गइरहेका छन् के। अब खाने त चम्चाले भात र झोल हो, अब त्यो लौराले त समाएर खान मिलेन नि त चपस्टिकको, अनि चपस्टिकले चाहिँ साइड डिस मात्रै खाइन्थ्यो। तर आजभोलि चाहिँ भात पनि चपस्टिकले खाने मान्छेहरू चाहिँ धेरै हुँदै गइरहेका छन्। चम्चा र चपस्टिक चाहिँ एउटै समयमा उचाल्नु हुँदैन। अब यसको अर्थ के भन्दाखेरि अब तपाईँले चम्चाले भात खाइरहनु भएको छ भने त्यही बेलामा एउटा हातले चम्चा उठाउने, एउटा हातले चपस्टिक उठाउने गर्नु भएन के। पहिला अब त्यो चम्चाले भात खाँदैछ भने त्यो खाने, अनि त्यो राख्ने, अनि फेरि चपस्टिक समाएर चाहिँ फानछान खानु पर्यो, साइड डिस खानु पर्यो, त्यो भन्न खोजेको हो। त्यस्तै भातको कचौरा अथवा झोलको कचौरालाई हातले उठाएर खायो भने हुँदैन। अब हामीले त यहाँ कचौरामा तरकारी हाल्यो नि हातले उठाएर सुरुक्क पिउँदै खान्छौँ, त्यसो गर्नु भएन। भातलाई पनि भुइँमै राखेर चम्चाले निकालेर खानु पर्यो, अनि फानछान छ भने त्यसलाई भुइँमै राखेर हातमा नउठाइकन भुइँमै राखेर चपस्टिकले खानु पर्यो। प्राय भात र झोल चाहिँ व्यक्ति अनुसार खाए तापनि यसले भन्न खोजेको चाहिँ अब भात र झोल चाहिँ आफ्नो आफ्नो अगाडि कचौरामा भए तापनि साइड डिस चाहिँ सँगै बाँडेर खाइन्छ भन्नुको मतलब भात चाहिँ कचौरामा आफ्नो आफ्नो अघि हुने भयो, साइड डिस चाहिँ ठुलै के अब कराईमै भएको त्यहीँबाट निकाल्दै खाँदै निकाल्दै खाँदै गर्नु पर्यो भन्न खोजेको। त्यस्तै विगतमा चाहिँ ग्रेभी अथवा स्टिम गरेको खानेकुरालाई चाहिँ धेरै मान्छेले सँगै खाए तापनि पहिला चाहिँ यो जसरी फानछान खाइन्छ त्यसरी नै त्यो ग्रेभी र स्टिम गरेको कुरालाई चाहिँ धेरै मान्छेले एकै ठाउँमा बसेर खाए तापनि यो जुन आजभोलि चाहिँ व्यक्तिगत रूपमा प्लेटमा राखेर है, व्यक्तिगत रूपमा आफ्नो प्लेटमा राखेर अथवा खनाएर खाने मान्छेहरू चाहिँ धेरै छन् भनेर यसले व्याख्या गरेको छ। र आजको 정보को अन्तिम प्याराग्राफमा छ खुरिगो साथै शिक्षा छुङ्गे भनेको खाना खाइरहेको मध्येमा भन्न खोजेको। यसलाई के भन्न सकियो, खाना खाइरहँदा खाइरहेको बेला चाहिँ उइजाए खुट्टा सरी कुर्सीमा फारुल खुट्टाले आनगना भनेको टेक सरी अनगना भनेको टेक्ने अथवा उम्सिक सिम्नुन भनेको यो उम्सिक सिम्नुन सोरी भनेको खाना चबाउँदा आउने आवाज है। उम्सिक सिम्नुन सोरी भनेको खाना चबाउँदा आउने त्यो आवाजलाई चाहिँ खुगे नेनुन ठुलो आवाज आउने गरी त्यो चबाएको आवाज ठुलो नेनुन निकाल्ने गसुन कुरा चाहिँ छोजी आन्सुम्निदा राम्रो हुँदैन। उम्सिकुल मग्गी छन्ने खाना खानु अगाडि छाल मग्गे सुम्निदा राम्रोसँग खानेछु।
त्यस पछाडि चाहिँ था मगुन हुए भनेको सबै खाइसके पछाडि चाहिँ छाल मगसुम्निदा राम्ररी खाएँ रागो भनेर इन्सारुल हाम्निदा अभिवादन गरिन्छ भन्यो। अब के रहेछ यसलाई पनि बुझौँ। अब यो के अरे अभद्र व्यवहार चाहिँ कस्तो हुन्छ, यदि हामीले खाना खाँदैछौँ अनि कुर्सीमा खुट्टा राखियो अथवा चबाउने बेला च्याम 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 पार्दै अनि चिया खाँदा पनि सुरुक्क पार्दै खाइन्छ नि, त्यसरी खायो भने चाहिँ त्यो के भयो, एवैगा हप्ता शिष्टता नभएको भयो के, अभद्र व्यवहार भयो है। यो खाना खाने संस्कारमा पर्दैन, राम्रो संस्कारमा पर्दैन। खाना खाने बेलामा चाहिँ कुर्सीमा खुट्टाले टेक्ने अथवा खाना चबाउने बेलामा आवाज ठुलो निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन। अनि खाना खानु अघि अब हामी टेबलमा गएर बसियो, अब फाप्साङमा बसियो अनि त्यहाँ गएर बसिसके पछाडि अगाडि ल्याएर खाना राखिदिएको छ भने के भन्नु पर्यो, छाल मगेसुम्निदा राम्रोसँग खानेछु भन्नु पर्यो। अनि त्यो ल्याएको खानेकुराहरू सबै मजाले खाइयो, खाइसके पछाडि के भन्नु पर्यो भन्दाखेरि छाल मगसुम्निदा भन्नु पर्यो, राम्रोसँग खाएँ रागो भनेर चाहिँ के गर्नु पर्यो, इन्सा अभिवादन गर्नु पर्यो भनेर चाहिँ यो छङ्बोले बुझाउन खोजेको हो। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै अन्य नयाँ नयाँ भिडियोहरू, 정보/문화सँग रिलेटेड भिडियो साथसाथै टपिक वाइज मिनिङको भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।